युक्रेन सङ्कटका कारण विश्वका धेरै क्षेत्रहरूमा द्वन्द्व सुरु हुँदै गएको छ। विश्वका धेरै स्थानहरू त्यस्ता पनि छन् जहाँ सदियौंदेखि द्विपक्षीय वा बहुपक्षीय द्वन्द्व चलिरहेका छन्। तिनीहरूमध्ये धेरै सुसुप्त अवस्थामा छन्। भोलिका दिनमा यस्ता नयाँ स्थान पनि विकसित भएर आउलान्, तर आजको दिनसम्म विश्वमा 5वटा यस्ता स्थान देखिएका छन् जहाँबाट तेस्रो विश्वयुद्ध सुरु हुने सम्भावना प्रबल हुँदै गइरहेको छ। यिनीहरू युद्धको ज्वालामुखी विस्फोट हुने केन्द्रबिन्दुका रूपमा विकसित भइसकेका छन्। यी मध्ये कुनै पनि स्थानबाट कुनै पनि बेला भयानक युद्धको सुरुवात हुन सक्छ। आखिर त्यस्ता कुन कुन स्थानहरू हुन् जहाँबाट तेस्रो विश्वयुद्धको सुरुवात हुने सम्भावना बढ्दै गएको छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वका 5वटा यस्ता स्थानका बारेमा चर्चा गर्नेछौँ जहाँबाट तेस्रो विश्वयुद्धको सुरुवात हुने सम्भावना प्रबल रूपमा बढ्दै गइरहेको छ। अहिले रुस युक्रेन युद्धका नाममा रुस र नेटो बीच छद्म युद्ध भइरहेको छ। त्यसो त हामीले युक्रेन भन्ने बित्तिकै युरोप भनेर बुझ्नुपर्ने हुन्छ, जस्तो कि केन्द्रीय युरोप, पूर्वी युरोपका केही देश र बाल्टिक सागरसँग जोडिएका पश्चिमी युरोपका केही देशहरू रहेको यो क्षेत्र अहिले युद्ध विस्फोटको एउटा कडीका रूपमा विकसित भइरहेको छ। उता बाल्टिक क्षेत्रमा हेर्ने हो भने अहिले दुवै पक्षको युद्धको तयारी निकै खतरनाक स्थितिमा पुगेको छ। अमेरिकाले रुसको सिमाना नजिकै बमहरू तैनात गरेको छ भने यता नर्वे, पोल्यान्ड जस्ता देशहरूमा अमेरिकाले परमाणु बम खसाल्न सक्ने युद्धक विमानहरू तैनात गरेको छ। त्यसलाई जवाफ दिन रुसले पनि लेनिनग्राडबाट त्यसै अनुसार तयारी गरेको छ। अहिले रुसले युक्रेन युद्धमा बेलारुसलाई पनि आफैसँग जोडेको छ। यसरी रुस पनि युरोपको धेरै भित्री भागसम्म पुगिसकेको छ। त्योभन्दा पश्चिमतिर कालिनग्राड भन्ने स्थानलाई रुसले बाल्टिक सागरलाई लक्षित गरेर परमाणु हतियारले सुसज्जित बनाएको छ, किनकि बाल्टिक सागरले नर्वे, स्विडेन, डेनमार्क, बेलायत, लातभिया, लिथुआनिया, एस्टोनिया लगायत पश्चिमी युरोपका धेरै देशहरू समेट्छ। बाल्टिक सागरले रुस विरोधी लगभग सबै देशहरूलाई जोड्छ र त्यहाँ रुस र नेटोको खतरनाक उपस्थिति छ। यदि स्थिति यस्तै रह्यो र अथवा मुठभेडतर्फ गयो भने बाल्टिक सागरमा कुनै पनि बेला विध्वंस मचिन सक्छ। यसैगरी अर्को खतरनाक ढङ्गले विकसित भइरहेको स्थान हो एजियन सागर। ग्रिस र टर्कीको बीचमा रहेका केही टापुहरू निकै विवादित छन्। एजियन सागरले भूमध्य सागर, कृष्ण सागरलाई जोड्छ। ग्रिस र टर्की दुवै नेटोका सदस्य हुन्, तर पछिल्लो समयमा टर्कीको अवस्था निकै परिवर्तन भइसकेको छ। अघोषित रूपमा टर्की रसियन ब्लकमा पुगिसकेको छ। सैद्धान्तिक रूपमा मात्रै टर्की नेटोको सदस्यका रूपमा छ, तर टर्कीमा परमाणु हतियार सहितको नेटोको सेना रहेको छ। ग्रिसले आफ्नो धेरै भूभाग पहिलेदेखि नै कब्जा गरेको टर्कीको आरोप छ, तर ग्रिसले भने ती भूभाग पहिलेदेखि नै आफ्नो भएको दावी गर्दै आएको छ। अहिले विश्वका धेरै देश पश्चिमा हस्तक्षेपबाट बाहिरिने क्रममा छन्। उनीहरू आफ्नै संस्कृति र पहिचान बाँच्नुपर्छ भनेर लागि परेका छन्। यही प्रयासमा टर्की पनि छ। विशेष गरी टर्कीमा रेसेप तयिप एर्दोगान सत्तामा आएपछि यो परिवर्तन सुरु भएको हो। टर्की कुनै समय अटोमन साम्राज्यको केन्द्रको रूपमा रहेको थियो। पहिलो विश्वयुद्धपछि मात्रै यो साम्राज्य अन्त्य भएको हो। टर्कीको त्यो गौरव फेरि फर्काउनुपर्छ भन्ने नाराका साथ एर्दोगान अघि बढेका छन्। चौथो शताब्दीमा टर्कीमा हादिया सोफिया नामक चर्च बनेको थियो। पछि अटोमन साम्राज्यले त्यसलाई मस्जिद बनायो। पहिलो विश्वयुद्धपछि टर्कीलाई धर्मनिरपेक्ष देश भनेर त्यसलाई सङ्ग्रहालय घोषणा गरिएको थियो। अहिले एर्दोगानले त्यसलाई फेरि मस्जिद नै घोषणा गरेका छन्। अटोमनको गौरव बढाउने नारा अघि बढाएपछि टर्कीले आफूलाई पश्चिमा र नेटो विरोधी बनाउँदै लगेको छ। ग्रिससँग शत्रुता चर्कनुको एउटा कारण यो पनि हो र यसले भूगोलको विवाद पनि झन उग्र बनाउँदै लगेको छ। एउटाले अर्कोलाई आक्रमण गर्ने धम्की निरन्तर दिइरहेका छन्। त्यसकारण त्यहाँ पनि कुनै पनि बेला मुठभेड हुन सक्छ। यो लडाईँमा अझ ग्रिसलाई अमेरिकाले च्यापेपछि टर्की झनै आगो भएको छ। उता पश्चिम एसियामा पनि अवस्था यस्तै छ। इजरायल र इरान बीच आफ्नै मुद्दा छन्। पश्चिमाहरूको ग्रेटर इजरायलको सपना छ। अमेरिकाले त्यस वरिपरि रहेका देशहरूलाई समेटेर ग्रेटर इजरायल बनाउने सपना देखेको छ। पश्चिम एसिया र इस्लाम सभ्यतालाई कहिल्यै उठ्नै नदिनका निम्ति उनीहरूले यहुदीहरूको ग्रेटर इजरायल बनाउने योजना ल्याएका हुन्। जसरी सुरुमा सानो इजरायलबाट त्यसलाई क्रमशः ठूलो बनाउँदै लगे, ठिक त्यही अवस्था निरन्तर जारी रहनेछ, किनकि भविष्यमा इजरायल अझ ठूलो बनाउने उनीहरूको सपना छ।
यो सपना पछाडिको कारण यही हो कि उनीहरू पश्चिम एसियालाई नियन्त्रणमा राख्न इजरायललाई स्टेसन बनाउन चाहन्छन्। त्यहीँ अर्को प्राचीन सभ्यता बोकेको जब्बर इरान रहेको छ। यति धेरै घेराबन्दी र बारम्बारको आक्रमणका बावजुद घुँडा नटेकेको र नढलेको इरानी सभ्यता विश्वलाई टक्कर दिएर उभिएको छ। त्यहीँ प्यालेस्टिनीहरूको मुद्दा पनि जोडिएको छ। त्यसैले त्यहाँ कुनै पनि बेला डरलाग्दो युद्ध हुन सक्छ। अहिले इरान पनि परमाणु हतियार बनाउन सक्षम भइसकेको छ। इरानसँग त्यसका लागि सम्पूर्ण पूर्वाधार तयार छ। गोप्य रूपमा उसले यस्ता हतियार बनाइसकेको पनि हुन सक्छ। त्यसैले इजरायलका लागि इरान ठूलो काल बनेर खडा भएको छ। इरान मामुली शक्ति होइन भन्ने कुरा युक्रेन सङ्कटले पनि देखाइसकेको छ, किनकि यतिबेला इरानी ड्रोन प्रयोग गरेर रुसले युक्रेनमाथि आक्रमण गरिरहेको छ। आज इरान कहाँ छ भन्ने कुरा त उसले निर्माण गरेको ड्रोनले देखाएको छ। मतलब इजरायल र अमेरिकाका लागि इरान जीवन मरणको समस्या बनेर उभिएको छ। यसरी पश्चिम एसिया ठूलो युद्धको विस्फोटक कडीका रूपमा विकसित भइसकेको छ। हुन त त्यहाँ दोस्रो विश्वयुद्धको केही समयपछिबाटै समस्या सुरु भएको थियो, तर अहिले त्यसले उग्र रूप लिँदै गएको छ, किनकि पश्चिमाहरूलाई टक्कर दिन जब्बर शक्तिका रूपमा इरानको उदय भइसकेको छ। यता पूर्वी एसियामा पनि एसियाको भन्दा पनि खतरनाक अवस्था देखिएको छ। यहाँका मुख्य पात्रका रूपमा कोरिया र ताइवान रहेका छन्। यहाँ कुनै पनि बेला विश्वयुद्धका रूपमा युद्ध भड्किन सक्छ। हुन त सुरुमा अमेरिकाले प्रत्यक्ष रूपमा आफू नमुछिकन ताइवानलाई चीनसँग लडाउन चाहिरहेको थियो, तर ताइवानले आफू युक्रेन हुन नचाहेका कारण अमेरिकाको त्यो सपना पूरा हुन पाएको छैन। त्यहीँ उत्तर कोरिया र जापान पनि रहेका छन्। यदि यो युद्ध भड्कियो भने त्यहाँ जापान पनि मुछिन सक्छ, किनकि सिमानालाई लिएर चीनसँग उसको पनि ठूलो विवाद रहेको छ। यस्तो कमजोर कडीमा तत्कालका लागि नेपाल र पाकिस्तान देखिँदैछन्, तर यहाँ जोखिम भने त्यही हाराहारीमा छ। ताइवान अमेरिकाले उचालेर मात्रै तत्काल युद्धमा जाने मनस्थितिमा छैन, किनकि आफू पनि युक्रेन जस्तै गरी फसिन्छ भन्ने कुरा उसले राम्ररी बुझेको छ। सकेसम्म पश्चिमाहरूको बुई चढेर चीनसँग बार्गेनिङ गर्ने, धम्क्याउने, तर्साउने र ताइवानलाई स्वतन्त्र बनाउने चक्करमा ताइवानी शासकहरू लागेका छन्। उनीहरूले अहिले कुनै पनि हालतमा युद्धको जोखिम मोल्दैनन्, तर युद्धको ज्वालामुखीको केन्द्रमा त्यो क्षेत्र रहेको छ। केही तलमाथि हुने बित्तिकै त्यो विस्फोट हुन सक्छ। अफगानिस्तानको घटनापछि अमेरिकाले एसियामा आफ्नो सैनिक बेस क्याम्प बनाउन इमरान खानको पालामा पाकिस्तानसँग भूमि मागेको थियो, तर उनले आफ्नो जमिन दिन मानेनन्, त्यही भएर उनको सत्ता ढल्यो। अमेरिकाले पाकिस्तानमा सैन्य स्टेसन राखेर एसियालाई नियन्त्रणमा राख्न खोजिरहेको छ। पाकिस्तानसँग सिमाना जोडिएका इरान, चीन, भारत, अफगानिस्तान लगायतका देश र रुससँगको सुरक्षा गठबन्धनमा रहेका मध्य एसियाका केही देशहरूलाई अमेरिकाले पाकिस्तानमा बसेर नियन्त्रणमा राख्ने प्रयास गरिरहेको छ। नेपाल र पाकिस्तान अहिले प्रत्यक्ष रूपमा कुनै पनि देशसँग द्वन्द्वको अवस्थामा छैनन्, तर भू राजनीतिक हिसाबले युद्धको विस्फोटक कडीका रूपमा भने रहेका छन्। यी दुवै देश वरिपरि रहेको क्षेत्र पश्चिमाहरूको अत्यन्तै शत्रुतापूर्ण भू राजनीतिक क्षेत्र हो। त्यो शत्रुता कुनै पनि बेला दुर्घटनामा परिणत हुन सक्छ र शक्ति राष्ट्रहरू भिड्ने अवस्था सिर्जना गराउन सक्छ। मध्य युरोप, बाल्टिक क्षेत्र, एजियन सागर, पश्चिम एसिया र पूर्वी एसिया युद्ध भड्किन सक्ने पाँचवटा प्रत्यक्ष बिन्दुहरू हुन् भने नेपाल र पाकिस्तान अप्रत्यक्ष रूपमा रहेका दुई स्थान हुन्। पश्चिमाहरूले यी दुई देशलाई नाजुक कडीका रूपमा प्रयोग गर्न खोजिरहेका छन्। यस्ता कमजोर कडीहरू बिस्तारै फैलिने र बढ्ने क्रम जारी नै छ। यी पाँचवटा बिन्दु त आज हो कि भोलि विस्फोट हुने अवस्थामा छन्। यो निकै डरलाग्दो सङ्केत हो, किनकि यो एउटा युगकै अन्त्य गराउने दिशातर्फ अघि बढिरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।